सुजी भनेको चाहिँ सुजी भनेको अङ्क हो, अङ्क। अब जेरोलाई जेरो मारु पनि भनिन्छ। एक अङ्कलाई इची, एकलाई के रे इची, दुईलाई नि, एकलाई इची, दुईलाई नि, तिनलाई सान, तिनलाई सान, चारलाई योन, पाँचलाई गो, छलाई रोकु, सातलाई नाना, आठलाई हाची, नौलाई क्यु र 10लाई जिउ भनिन्छ है। एकलाई म सँगसँगै भन्नुहोस्, एकलाई इची, नि, सान, योन, गो, रोकु, नाना, हाची, क्यु, जिउ। यो 10 सम्मको अङ्क पनि याद गर्ने। त्यसरी नै हामीले हिजो काकी कुकेकुसम्म पढेका थियौँ भने अझ हामी सा सी सु से सोबाट पढिन्छ। सा सी सु से र सो। सा लेख्दा पहिला सिधा यसरी तान्ने, त्यसपछि छड्के ल्याएर यसरी तान्ने। अब प्रिन्टेड सा यस्तो पनि हुन्छ। र सी लेख्दा यसरी तान्ने, सु लेख्दा पहिला यसरी तानेर यसरी ल्याउने, हात नछोडिकन घुमाउने र यसरी सु भयो। र से लेख्दा फेरि पहिला फर्स्टमा यसरी तान्ने, सेकेन्डमा यसरी तान्ने र थर्डमा यसरी तान्ने। सो लेख्दा पहिला जेड जस्तो अनि तलबाट सी गरेपछि सो भयो। त्यसै गरी अर्को पनि ता, तापछि ची आउँछ, झिक्नु भएन है। ची पछि चु, चु पछि ते, ते पछि तो गरेर तालाई त पहिला सिधा तान्ने, यसरी तान्ने र दुईटा धर्छु टाढा बराबर दिने। ची लेख्दा चाहिँ ठ्याक्कै साको उल्टो सिधा छड्के ल्याउने। चु लेख्दाखेरि अङ्कुशे जस्तो टाइपको, हेर्नुहोस् त अङ्कुशे टाइपको जस्तो। ते लेख्दाखेरि नेपाली 8 अथवा उल्टो 2 र तो लेख्दाखेरि चाहिँ पहिला यसरी तान्ने, यहाँबाट कलम राखेर सी जस्तो यसरी गरेपछि के भयो तो। सा सी सु से सो ता सी चु ते तो। ल यो 10वटा अक्षर पनि याद गर्ने र अनि अङ्क पनि कण्ठ गर्ने। त्यसपछि फेरि भोलि